Hello everyone, welcome back to my channel. म चाहिँ आज कति दिनपछि भ्लग बनाउँदैछु। अहिले चाहिँ म चाहिँ त्यस्तै विश्राम भएपछिको यो अर्को भ्लग गाउँदैछु। आजको दिन चाहिँ म फेरि पनि उही काममा जाँदैछु। सो अन्तिमसम्म हेरिदिनु होला। फुपू चाहिँ तल पर्खिनु भएको छ अरे। फुपू चाहिँ अहिले नल्सी आउनुहुन्छ नि त, अनि त्यही भएर त्यहाँ तलनिर पर्खिँदैछु। आइज ल भन्नुभएको थियो, ल ल हस् भनेको थिएँ। अनि म चाहिँ जाँदैछु। यो घाम लागिरहेछ। म छाता उगारेर, मतलब छाता उगारेर जान्छु। अनि आजको दिन घाँटीमा के हुन्छ मेरो चाहिँ कस्तो, अनि म चाहिँ शीतल छ यो चाहिँ। म चाहिँ 9:30 भएछ म जाँदाखेरि चाहिँ अहिले। अनि यहाँ चाहिँ मैले छाता ओढेको छैन किनभने चाहिँ शीतल नै छ। अनि फुपू चाहिँ ऊ तलनिर पर्खिन्छु आइज भन्नुभएको थियो। हेरौँ हुनुहुन्छ कि नै, भएपछि सँगै गइन्छ, नभएपछि चाहिँ एक्लै जानुपर्छ। मलाई चाहिँ यो बराइ देख्यो भने मलाई कस्तो मारिदिनु जस्तै हुन्छ, किन किन देखिरहेको छ, झ्याउ लाग्छ। अनि साथीहरू, म चाहिँ हिजो नि पुलदेखि गएको थिएँ, उता यति बन्दै हो नि त त्यो पुल, बन्दा बन्दै अट्केर आधा पुल छ नि त भयो, 9-10 वर्ष कति भइसक्यो बनाइको छैन। अनि उतादेखि घुमेर जान भन्दा एउटा भड्याङ राखिदिएको कि, अनि त्यही हामी चाहिँ सिँढी राखिदियो। हामी चाहिँ तैँदेखि, म चाहिँ तैँदेखि जान्छु। अनि फुपू र म चाहिँ तैँदेखि गइरहेको थियौँ, गइरहेको छौँ आजभोलि चाहिँ। अनि फुपू तैँनिरबाट जाने भए पर्खेर बस्नु भएको छ भने हामी त यहाँ जान्छौँ, नत्र भने म चाहिँ एक्लै जान्छु त्यहाँ। फुपू चाहिँ यहाँ आएर बस्छु भन्नुभएको थियो, आउनु भएको रहेछ, ऊ पारि आउँदै हुनुहुन्छ। अनि म चाहिँ आइसकेँ फर्स्टमा, कहिले पनि टाइममा नआउने मान्छे आज चाहिँ टाइममा आइसकेँ। फुपूहरू चाहिँ ऊ त्यहाँदेखि आउनु भएको छ, म चाहिँ यहाँ बसेछु। अब यहाँदेखि हामी चाहिँ त्यहाँदेखि जाने भने यहीँदेखि सर्टकट हुन्छ भने यहीँदेखि जान लाग्यौँ। भाइ चाहिँ जान आज स्कुल, बाबु चाहिँ। अनि कुना यहाँदेखि हामी पुलदेखि जान्छौँ। हिजो हामी त्यहीँदेखि आएको थियौँ, त्यहाँ पुलदेखि झरेको थियौँ भने अहिले पुलदेखि जाँदैछौँ, छिटो हुन्छ नि त। अनि त्यही भएर यहाँदेखि जान्छन् आउँछन् मान्छे। अनि त्यहाँ एउटा बोही पनि आउँदै हुनुहुन्छ। यी भरे हाम्रो हालत। बोही सत्य यहाँ आउनु जाने हुन्छ। हामी यहीँबाट आउनु जाने होला हामी आज भोलि। खतरा खोला, कत्रो खोला देखेँ। ल गाइज, म चाहिँ मोबाइल राख्छु, यहाँ गाह्रो पर्छ, हातमा फेरि छाता ब्याग छ, अनि त्यही भएर। हाम्रो चाहिँ यहाँ चटपटे बनाउने कार्यक्रम सुरु हुँदैछ। त्यहाँ चाहिँ बाबु, बाबु, नि त लाहा, लाहेन भने, लाहेन भने।
मम्मी। उमा छ क्या, तपाईँले सामान
प्याज बनाउँदैछु, यहाँ काट्दै हुन्छ दिदीले, म चाहिँ भिडियो बनाउँदैछु।
नजिक छ क्या त्यही।
भरे मेरो कति फेसमा कति धेरै पिम्पल आएको छ। हामी चाहिँ आज नास्ताको लागि चटपटे बनाएर खाँदैछौँ होइन। राखिदिने, राखिदिने,
राखिदिने।
नराखिदिने कि राखिदिने?
नराखिदिने।
कि राखिदिने भन्छ तर। जङ्क फुड खाइरहेको छु मैले। त्यसो भए।
हामी चाहिँ चटपटे खाँदैछौँ अनि सेलर बनाइरहेको छौँ।
के अरे, जानु त म त
माथि
त्यत्रो बेर बिताए त के बिताएर मैले।
12:29 भइसक्यो।
मिठो छ?
हजुर। को?
मम्मी।
यस्तै हुनुहुन्थ्यो अरे क्या।
यहाँ चाहिँ चटपटी के भन्छन् रे? Thank you.
So guys, म चाहिँ बच्चाहरूले पढाउँदैछु। म चाहिँ अघि नै साँझ 7 बजीतिर आएको थिएँ यहाँदेखि, कुरियर अफिसदेखि चाहिँ। अनि यहाँ चाहिँ बच्चाहरूले पढाउँदैछु, पढ्दैछ। देखाउँछु ल हजुरहरूले। ढोका ढोकामा बसी बसी पढाउँछु मैले चाहिँ। चिसो छ यहाँ चाहिँ, पानी परेर त्यही भएर। उयो पछाडिको मेरो यो चाहिँ चल्ला पछाडि सिधै आएर बस्छ, फोहोर खुट्टा ल्याएर बस्दै यहाँ। के गर्नु? म चाहिँ यहाँ बसेको छु।